नमस्ते दर्शकबिनहरू, आज चाहिँ हामी मोरङको गछियाको डिपु भन्ने गाउँपालिकामा आएका छौँ। यहाँ चाहिँ अत्यन्तै एकदमै राम्रो सानो फुच्चीको ट्यालेन्ट हेर्न पाइयो। हाम्रो बाबुको ट्यालेन्ट चाहिँ के भन्नुहुन्छ भने उसले यत्रै सानो उमेरमा जिम्नास्टिक, उल्टी सुल्टी उसले जानेको जति सबै थोक गर्छ। दर्शकबिनहरू, म थोरै यहाँ बाबुको इन्टरभ्यू लिन गइरहेको छु। बाबु, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्ते भन।
नमस्ते भन्नु।
नमस्ते भन।
नमस्ते। अनि बाबुको नाम चाहिँ के हो नि? जीवन। जीवन के? अनि कति क्लासमा पढ्छौ बाबु?
मुसर।
एकमा हो। अनि कति वर्ष भयो तिमी? हजुर। अनि 12 वर्षमा एकमा भनेपछि त बाबुले त ढिलो ढिलै पढेको रहेछ होइन त?
भन न तेरा। यता हेर न, यता मजाले।
अनि यो तिमीलाई यस्तो जिम्नास्टिक उल्टी सुल्टी हान्न चाहिँ कहिलेदेखि इन्ट्रेस्ट लाग्यो कि कहिलेदेखि थाल्यौ तिमीले?
पहिले।
पहिले भन्नाले कति वर्षदेखि? भन न, नलाजा बोल, लजाउनु पर्दैन।
हेर।
तिमीलाई त सबै दर्शकबिनहरूले हेर्नुहुन्छ नि त उहाँ टेलिभिजनमा, युट्युबमा।
साँच्चै कति।
कसरी सिक्यौ त तिमी? यहाँ हाम्रो दर्शकबिनहरूलाई बताइदेऊ न।
आफै सिकेको।
आफै सिकेको, कसैले सिकाएको होइन नि? दर्शकबिनहरू, तपाईँहरू थाहा पाउन सक्नुहुन्छ उहाँ बाबुले चाहिँ आफै सिकेको अरे। यति सानो उमेरमा यति साह्रो प्रतिभा हुनु पनि अब के भन्नु तपाईँहरूलाई, गड गिफ्टेडै हो नि त यो पनि होइन। अनि घरमा को को हुनुहुन्छ बाबुको?
बाबा आमा।
बाबा आमा। अनि दाजुभाइहरू कतिजना हुनुहुन्छ?
दाइ इन्डिया गएको छ विदेश।
ए, इन्डिया विदेश। दर्शकबिन, उहाँको चाहिँ फ्यामिलीमा बाबा आमा अनि एकजना दाइ हुनुहुन्छ अरे। दाइ चाहिँ अब हुन्छ नि वैदेशिक रोजगारको लागि इन्डियातिर जानुभएको रहेछ। अनि बाबु, तिमीलाई यस्तो जिम्नास्टिकहरू उल्टी सुल्टी हान्दाखेरि चोट लाग्छ कि लाग्दैन? दुख्छ कि दुख्दैन? कति लड्यो होला, कति चोट लाग्यो होला?
दुख्छ।
दुख्छ।
नबोल न
तर पनि यति सानो उमेरमा बाबुले यति राम्रो कला देखाउन सक्नुहुन्छ।
नबोल।
हामी दर्शकबिनहरू तपाईँहरूलाई हामी हाम्रो बाबुको कला पनि देखाउन गइरहेको छौँ, देखाउँछौँ पनि। अब बाबुको कला हेर्ने है, हाम्रो दर्शकबिनहरूलाई कला देखाइदिनुपर्छ है बाबुले है।
नानी।
ल बाबु ल। दर्शकबिनहरू, म यो बाबुको थोरै कला देखाउन गइरहेको छु। ल बाबु, कला देखाइदेऊ है।